ठिकै भइरहेछ, देखिरहेछ।
Welcome त भन्नु न।
हेलो गाइस, आजको भ्लग चाहिँ मेरो भ्लगको नाम अर्ग्यानिक भ्लग जस्तै सेम त्यस्तै छ हो। आजको भ्लग चाहिँ हामी चाहिँ के के धान पनि रोप्छौँ, कोदो पनि, मकै पनि, गहुँ पनि होइन। यो चाहिँ हामी धेरै किन्नु पर्दैन, धान 20 मुरी जति फलाउँछौँ।
अनि मकै पनि 40 मुरी जति।
मकै पनि धेरै होइन, धेरै नै गाउँमा प्योर अर्ग्यानिक चाहिँ होइन, यता मल हालेर बनाउँछु, तर ठुलो ठुलो फल्दो रहेछ।
के हेर न के
त्यही भएर आजको चाहिँ अब त्यही हल्का ठिकै छ, फ्रेस नै छु,
हेर। गाई छ, मकै खाने भने यतातिर आइ।
अल्छी लागेको छैन। यो मकै चाहिँ हामीले अर्ग्यानिक खानुपर्छ भन्ने सन्देश जान्छ यहाँबाट। के अरे यो मकैलाई चाहिँ हामीले सिस्नुसँग धेरै चाहिँ खान्छौँ, अनि भुटेर जाडोमा अर्ग्यानिकसँग।
अर्ग्यानिक
अनि अर्को चाहिँ चेक्ला भन्छ होइन, त्यो चामलसँग मिसाएर चेक्ला बनाएर पनि बिस्कट, त्यो खानु चाहिँ राम्रो पनि हो स्वास्थ्यको लागि।
भुटेर पनि खान्छौँ। निस्कट।
ल गाइस, अब हेर्दै गर्नु, हामी अब हातले मकै छराउनु सुरु गऱ्यौँ हामी।
यहाँ मकै छर्राएको गाई हो।
कति टाइम लाग्छ हो, धेरै नै लाग्छ होला। ल त्यही हो, अब हेर्दै जानुहोस्।
बिहान 8 बजेदेखि थालेको गाई हो, यो कहिल्यै नसक्ने रहेछ गाई हो।
ल अब सुरु हुन्छ, खै
यो बर्त्याङले मकै पनि कति छरेको हो।
देखिने हुँदैछ कि होइन। ल
ए दिमागै खराब पार्ने रहेछ यो बट्याङ चाहिँ।
ल अब लाग्ने भयो लागिरहेको थियो, अहिले अलिक फ्रेस भयो है।
गाई भिडियो बनाएको त गागा पो चलिआयो नि क्या।
फ्रेस भयो।
ए यो चाहिँ घिउ मकै हो गाई हो, यो चाहिँ घिउ मकै। तिमी राम्रो मकै फल्छ, तिमी यो घिउ मकै हो।
यो त बिग्रेको हो कि यस्तै होइन,
के को बिग्रेको हो? यो बेग्लै बेग्लै मकै क्या, नरम हुन्छ त्यो
ठिकै है।
गाई
यो त खतरा रहेछ, त्यहाँ देखाइछ देखाइछ, देखिँदैन है।
घिउ मकै, यसको नाम चाहिँ घिउ मकै हो।
मैले देखेको रहेछ, बिग्रेको रहेछ भनेको होइन रहेछ यो त।
घिउ मकै हो। यो भुटी खानु चाहिँ एकदम राम्रो हुन्छ।
गाइस यो बिच बिचमा अलिक अर्कै छ, त्यो के ओसिएको जस्तो, तर यो घिउ मकै अरे बिग्रेको होला, म त भन्दै थिएँ नसौरेको होला भन्दै थिएँ, तर भुट्न चाहिँ मिठो हुन्छ अरे।
यो घिउ मकै हजुर हो।
यसलाई चाहिँ छुट्टै राखौँ है त, नछराइकन है।
त्यो नछराइकन राखौँ, सधैँ भुटेर खानुपर्छ।
हो कि होइन रहेछ, हो कि होइन रहेछ अरे।
यो
के हो यो?
घिउ मकै हो,
बिग्रेको रहेछ नि, यसो हेर्दा त
बिग्रेको होइन क्या। यो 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 ऊ पनि आउँदैन,
फुल आउँदैन।
फुल आउँदैन, पलाउँछ मकै जस्तो क्या। भुटी खानु नरम हुन्छ।
टाइम त धेरै नै लाग्ने जस्तो हो।
त टाउको दुख्दैछ भनेको।
खाना नै खाँदैन है, पार हुन्छ कि दुनियाँ लाग्दैलाई के गर्नु पर्दैन गर्छ।
भोलिदेखि चाहिँ सुतेको सुतेको गर्दा नि यो चामल सकेर म औषधि किनेर लिएर लगाइदिन्छु।
उता जानु परेन आमा बाउलाई गर्नु।
होइन,
के उनीहरूलाई आएर लगाइदिनु भयो।
कहाँ रहेछ साथीको त?
प्रधानमा के गेट छ अरे नि होइन त्यहाँ।
शीतल निवास हो यता
शहीद गेट।
त्यसकोमा पानी पसेपछि
नमस्कार दिदी, नमस्कार। कसलाई गरेको?
हेर त त्यो जुती मकै। लु गाई चाहिँ त्यहाँ बस्नु, यता फर्केर
गाइसहरू गाई हजुर
यता बस्नु।
त्यहाँ
क्यामेरा भिडियो हुँदैछ गाइस।
गाई चाहिँ भिडियो हुँदैछ, यतातिर आइसक्नु।
गाइसहरू म चाहिँ मकै छराउन आइरहेको छु दिदीले होइन।
यहाँ आउनु, यहाँ मकै छान्नु अनि धुप्रोमा लगाउनु छ।
क्यामेरा यो त
चुपचाप नबोली किन बसिरहेछौ?
त्यही नि त्यही अघि मैले त्यो बुढालाई रिसेको नि बनाइरहेको छु,
हजुर
आगो बाल्दै
हिजो त मैले आगो बालिदिएको त त्यहाँ सेतो कुखुरा चाहिँ आएर आगो तापेपछि यस्तो चाक गरी।
मैले भनेको थिएँ।
हजुर
त्यो त भिडियो बनाउनु भएको त्यो डढिगएको बेला चाहिँ थाहा पाउँदैन होला नि बुढाले त।
आमामा जताततै फेसबुक इन्डियातिरको नबोल्नु, त्यहाँ लैजाला नि। ए ए ए साँच्चै इन्डियामा त हुने बहिनीहरू, त्यो बहिनीको फेसबुकको नाम के हो?
त्यो त बोरामा लगाएर टिप्दा नि त्यो पनि भन्नु पर्ने हो।
यो किन खास बोरामा चाहिँ लगाएर नपुग्यो?
हुन्छ हुन्छ दामी
ए अनि केलाई त दिदी बुढो मान्छे भएर नि किन फेसबुकमा बोल्नु, हामी त बोल्दैछौँ वाट्सएपमा। अनि के गर्दै गरेको, कोदो टिपिसकेको?
गाइजहरू भन्दै एकछिनमा आउनु त भरे अब फेरि लास्टमा सकिने बेलामा देखाउने कि।
गाइसहरू मकै चाहिँ राम्रो फलिरहेको
अँ गाई चाहिँ यता मकैहरू पनि हेर्दैछ छैन, मजाले छराउ गाई थियो।
काठमाडौँमा मकै छराइँदैछ है गाइसहरू, हाम्रो सानीकोमा यति धेरै फल्छ हेर।
यहाँ हामी त मकै छराउँदैछौँ।
गाउँमा बरु यत्तिको हुँदैन होला है। अर्ग्यानिक। अब भात खानुपर्ने हुन्छ हामीले।
अँ घरैमा मकै छराउँदै गरेको। तपाईँको मकै कति छ?
गाइजहरू है, अब भिडियो कन्टिन्यू गर्नु भिडियो धेरै नै लामो बन्छ होइन। कन्सेप्ट यही हो, अलिकति क्यामेरा पुज्नुपर्ने रहेछ।
कति
कन्सेप्ट यही हो। अब हामीले बिहानदेखि उता यता अलिक देखिरहेको छुइनँ होला म, बिहानदेखि छराएको उता खोसल्टाबाट निकालेर अहिले अब नङ्गाएर हामी यसलाई मिलमा लगेर बेच्नको लागि होइन, आफै खानको लागि हो।
कति मकै छ?
यो चाहिँ यति ठुलो ठुलो फल्छ कि यहाँ गाउँमा सानो सानो फल्छ, त्यो पनि गाउँमा आधी बाँदरलाई दिनुपर्छ, आधी हामीले खानुपर्छ। यहाँ चाहिँ खायो भने अलिअलि मुसा चराले खाँदो रहेछ, नत्र भने त हामी मान्छेले नै हो।
ए अनि सुन्तला टिप्यो दिदी?
दामी छ, तर हामीले यो मकै धेरै भुटेर नि खाइसक्यो, एकदम मिठो छ होइन।
ए
तपाईँहरू पनि यदि खानु इच्छा छ भने मेरो आफन्तहरू, मसँग भिडियोमा जोडिएका अरू मान्छेहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ।
कति छ? थुप्रै छ दिदी। दिदी फागुनमा बेलटारमा बिहा खान आउने होला नि होइन,
चिया गफ गर्दै हामी मकै भर्न खाउँला।
भान्सा दाजुकोमा?
अब हामीलाई कति घन्टा लाग्छ सकिएपछि म देखाउँछु होइन, मकैको थुप्रो कस्तो हुन्छ के हुन्छ, कतिलाई थाहा पनि छैन होला। धेरै भयो देश विदेशमा भएको मान्छेहरूलाई त यो एउटा मेमोरी झझल्को पनि हुनसक्छ है। ओके,
विश्व दाजुको छोराको बिहा छ, बोलाउनुहुन्छ होला, आउने होला। सुन्तला राखिराख्नु बा, म पनि आउँछु। खै मेरो त कता छ, 12 गते र 15 गते खुल्दैछ।
कान्छा अलिक देखिएन रहेछ।
फुल खान्छ
हाम्रो हामी तिनजना, प्रज्वल राई, पारवाङ भाइ अनि हाम्रो सानी यता
माछा।
म चाहिँ कलेज भर्खर गएको, यो ग्रामर कलेज पढ्दैछु ब्याचलरमा।
हुनुहुन्छ। ल हामी तिनजना, हामी चारजना।
अनि लुगा फेर्नु भ्याएन यिनीहरूले, छिटो आउनु कि छिटो आउनु भनेर म चाहिँ कलेजको ड्रेसमा यहाँ मकै फलाउँदैछु।
सानी चाहिँ कलेज ड्रेसमै हिँड्नुहुन्छ।
खाना नखाइ यिनीहरूले कलेज ड्रेसमा यहाँ कि।
अब यसरी नै देखाइदिनु पऱ्यो अब।
त्यही 4 गते जाने होला, खै 9-10 गते अरे कि खै।
गाइस अब हामीले चाहिँ फाइनल्ली नङ्गाइसक्यौँ। हात पनि पुरा दुखिरहेछ हो हाम्रो चाहिँ। अब यो चाहिँ खाजा खाने बेला यी खाजा
खाजा चाहिँ अनार सकेको छ खाजा।
खानाको लागि मैले के अरे तास्दैछु। हल्का भोक लाग्यो काम गर्दा गर्दा।
त्यो त भित्री छ।
के भएको यो भित्र त यस्तो पुरा कालो छ त हो।
ए क्यान्सर लागेछ भित्री भित्री मट्टी चलाउनु।
क्यान्सर लागेछ हाम्रो यो मुलालाई पनि। यो हामीले नै फलाएको हो, यो रोपेको। पनि यसले चाहिँ धेरै परसम्म छैन जस्तो छ। अब ठिक छ है यो। टन्न भयो चाहिँ अगायो।
पार्यो हौ यो खोया।
कहाँ लगाउनु? ए खोइ उठाउनु।
यिनीहरूको मकै भयो
गाइस अबको काम चाहिँ यहाँ खोया छ, त्यो उठाउने हो। अनि त्यो खोसेल्टा चाहिँ हाम्रो अघि नै कुरा भइरहेछ, के गर्ने अरे उता पशुपति गाई पालन गाई फार्मलाई बुझाउने भन्ने कुरा भइरहेछ। धर्म कर्मको कुरा पनि त्यो कसले लिनु आउने हो कि पुऱ्याइदिनु पर्ने हो थाहा भएन। यो चाहिँ यहाँ उठाउनु पर्यो। हाई हाई हाई
मकै भएको चाहिँ उठाइदेऊ है।
ऊ त्यो चाहिँ उनीहरूले उठाउँछ कि के
तिनीहरू उनीहरूको कब्जा यस्तो भएर अल्छी लाग्ने छैन मलाई त।
हात दुखिरहेछ,
अब खाजा खाजा दही र त्यो भात खानु पर्यो है।
हात दुखी धेरै चिसो हुन्छ त्यसरी त त्यो।
त्यो तातो ताउनुपर्छ क्या।
त्यो बिग्रेको छैन।
यसलाई सिटी लगाउनु।
ल। म एकचोटि केलाउँछु जान्दैछु कि होइन।
ल गाई छ यहाँ पर्ख्या मकै केलाउँदैछ, जान्दो रहेछ कि होइन?
जान्दिनँ जस्तै छ। भएन। यो धेर भएको हो कि कसो नजानेकै हो?
होइन, बस धानको हुन्छ।
मैले त त्यस धुलो चाहिँ गयो। ल गाइस, अब यति नै भिडियो है त। अब भिडियो सकेको घोषणा गर्छु। काम अझै बाँकी छ हो, भिडियो लामो बन्छ अन्तिमसम्म देखाउनलाई। फाइनल्ली हामीले केलाइसक्यो, सबै कुरा गरिसक्यो। हुन त गाउँघरमा जन्मेको मान्छे सबै कुरा आइहाल्छ गर्न होइन, तर यो के अरे नाङ्लो केलाउनु चाहिँ मलाई अहिलेसम्म अलिक जानेको छुइनँ। यो पनि जान्दछु बिस्तारै हो।